बुर्तिवाङदेखि चौर हिँडेको गाडी यति बेला दुर्घटना भएको कारणले गर्दा यहाँ घाइतेहरूलाई यति बेला बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा लिएको छ। यो करिब 5:30 बजेतिर दुर्घटना भएको भन्ने जानकारी प्राप्त भएको छ र अहिलेसम्म प्राप्त जानकारी अनुसार यो दुर्घटनामा परी घाइतेहरूको सङ्ख्या बढ्दो छ। मानवीय क्षति पनि भएको छैन र घाइतेहरूलाई यहाँबाट अब रिफर गर्नेको लागि एम्बुलेन्स यहाँ तयारी अवस्थामा राखिएको छ। आज दिउँसभरि अविरल भारी वर्षा भइरहेको थियो, त्यसैले सम्भवतः बाटो केही चिप्लो भएको हुनसक्छ, त्यसैले यो घटना घटेको हुनसक्छ। अब भने बिरामीहरूलाई अर्थात् घाइतेहरूलाई यहाँबाट रिफर गर्ने कार्य हुँदैछ। एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ, देख्न सक्छौँ।